हेर्नु साथी हो, कोही कोही साथीभाइ, दिदीबहिनी, इष्टमित्रहरू हुन्छ नि साथी हो, आफूले जे गरिरहेको हुन्छ, आफ्नो मनमा जे सोचिरहेको हुन्छ, अरूले पनि त्यही सोचिरहेको हुन्छ के। अनि जसले चाहिँ जे व्यवहार गरेर गएको हुन्छ, जसले चाहिँ त्यो ठाउँबाट भोगेर गएको हुन्छ, जसलाई चाहिँ आफूलाई पर्दा मान्छेनिर गएर ढोकेर हुन्छ कि होइन, त्योसँग दर्शन गरेर हुन्छ कि आइस्यो खाइस्यो हजुर मेरो यति गरिदिइस्यो न प्लिज भनेर जो चाहिँ बढी ठगेको हुन्छ नि, जसले चाहिँ बढी फिल्डमा उत्रेर गर्न सक्दैन नि, जसले चाहिँ भनौँ न जसले चाहिँ बढी ठगेर गरेको हुन्छ, जसले चाहिँ अरूको बढी चासुसी भन्छ के भन्छ, चारुसी के के भन्छ नि, त्यस्तो गरेर जसले चाहिँ काम गरिरहेको हुन्छ, ठगिरहेको हुन्छ नि, त्यही मान्छेको फेरि ठुलो कुरा हुन्छ कि। जब अरूले गरिरहेको हुन्छ नि, उसले बिर्सिन्छ नि त उसले गरेको चाहिँ। अब अरूले गएर दर्शन गरेको उसले बिर्सिन्छ, अरूले गएर हजुर मेरो यो गरिदिनु न त्यो गरिदिनु न भनेको बिर्सिन्छ उसले। उसलाई पर्दाखेरि त कतिजनासँग गएर ढोग्नुपर्छ, कतिजनासँग मेरो यो काम गरिदिनु त्यो काम गरिदिनु भन्छ के त्यो मान्छेले। अनि फेरि पछि नि त्यो मान्छेको काम भयो, ऊ त्यो बाटो उत्रिसक्यो, उसको पीडा उसको दुःख सब बिर्सिसक्यो, अहिले ऊ भने जस्तो छ, उसले सोचेको जस्तो भइरहेछ भने फेरि त्यही मान्छेले हो कि अरूमाथि खोट लगाउने भनेको कि जसले गरिदिन्छ नि उसको काम सक्यो, किनभने उसले त्यसरी गरेको हो नि त, ऊ त्यो फिल्डबाट उत्रेर अनि त्यस्तो गरेर गएको हो नि त होइन। जोसुकै होस्, घरको फ्यामिली नै होस्, साथीभाइ नै होस्, अफिसमा काम गर्ने जोसुकै होस्, साथीभाइ जोसुकै नै होस् के, कुनै पनि ठाउँमा होस् न, घरमा पनि हुन्छ, आफन्तमा पनि हुन्छ त्यस्तो। आफूलाई परेपछि चाहिँ राजा हजुर आइस्यो खाइस्यो भन्ने होइन। जब आफूलाई पर्छ, जब आफ्नो काम सकिन्छ नि, अनि बिर्सिने के, किन गरेको त, मैले त त्यस्तो गरेको होइन, म त लडेर गरेको हो, आफै गरेको, तैँले के गरिस् त भन्छ क्या, त्यसकै ठुलो कुरो हुन्छ क्या। अनि त्यस्तोहरू नै हो कि पछि फेरि अरूलाई पोइन्ट गर्ने भनेको, आफूले गरेको बिर्स्यो, आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा के। अनि आफूले गरेको त बिर्स्यो, आफूले गएर अरूसँग झुकेर हजुर मेरो यो काम गरिदिनुहोस्, मलाई यसो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर रुँदै गएको बिर्स्यो होइन। जब अरू गएर भन्छ, अरूले समस्या दर्शाउँछ, जसले चाहिँ नडराइकन नबिरानो नडर निडिट भएर गरिरहेको हुन्छ, गरिरहेको हुन्छ होइन। कुनै कुनै कामहरू, कुनै कुनै परिस्थितिहरू आफूले भनेको जस्तो सोचेको जस्तो त हुँदैन नि त, लाइफमा हुन्छ त हुँदैन नि त होइन। अब उसले बिर्स्यो कि, अनि फेरि त्यस्तै मान्छेहरू के साथी हो ठुलो कुरा गर्ने भनेको, योले यस्तो गर्यो उस्तो गर्यो होइन, अनि भन्ने के, नदेख्ने के साथी हो। तपाईँहरूतिर चाहिँ को को छ त्यस्तो इष्टमित्र आफन्त होइन, साथीभाइहरू कमेन्ट गर्नु है साथी हो। त्यही भएर पहिला अरूलाई प्याच्च भन्नुभन्दा अगाडि, अरूमाथि अम्लो ठटाउनुभन्दा अगाडि होइन, पहिला आफूले हेर्नुहोस् क्या। म कुनै दिन कता रुँदै हिँडेको थियो, कुनै दिन मैले नि कसैलाई भनेको थियो होला मलाई दुःख पीडा पर्दा होइन, मलाई नि यस्तो दिन आएको थियो, मैले पनि यस्तै गरेको थियो भनेर पहिला आफूलाई सम्झिने, अरूलाई प्याच्च भन्ने क्या। त्यही भएर भन्नु पायो भनेर दायाँ बायाँ नसोचिकन आफूले गरेको बिर्स्यो अनि अरूमाथि आम्लो ठटाउने दाग लाग्ने कामहरू चाहिँ नगर्नुहोस् है। के गर्नु, यस्तै हो साथी हो, दिदीबहिनी हो, जोसुकै होस् है। मैले कसैलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, सबैको हुन्छ कि जिन्दगीमा सोचे जस्तो भने जस्तो कसको हुन्छ, कसैको हुँदैन। आफ्नो परेको पिर चाहिँ पिर रे, अरूलाई परेको पिर चाहिँ पिरै होइन, त्यस्तो सोच्छ क्या मान्छेहरू चाहिँ। यस्तै होला है जिन्दगी।